हाम्रा ट्राफिक सरहरूले चिट काटिदिनु भयो। अब यो वेमा यो के अरे यो चोबारको यो वेमा 40 किलोमिटर प्रति घन्टा हो रे।
त्यो गाडी यहाँ 57 देखिरहनु भएको छ, हेर्नुहोस् ल। भिडियो राम्रोसँग बनाउनु फेरि नहोला नि।
57 किलोमिटर पर आवर। तपाईँको क्यामेरा राम्रो छ अनि के गर्नु?
ल ठिक छ है। तपाईँ गाडी नम्बर हेर्नु, BAB 5761 हो।
हेलो नमस्ते अनि सुस्वागत मेरो च्यानलमा। हजुरहरू सबैजनालाई फेरि पनि भव्य रूपमा स्वागत गर्न चाहन्छु र आशा गर्छु हजुरहरूले मेरो लास्ट भिडियो हेर्नुभयो होला भन्ने, जुन यो चाइना ट्रिपसँग रिलेटेड होइन, जुन लास्ट भिडियोहरूमा मैले जुन लाइसेन्सको विषयमा होइन, लाइसेन्स अब आफ्नो लाइसेन्स त एक्सपायर भइसकेको छ हाम्रो नेपालको। अब भनौँ न अब प्रिन्ट स्मार्ट कार्ड आएको छ, स्मार्ट कार्ड प्रिन्ट हुनलाई समय लाग्छ नि त होइन, हामी सबैलाई थाहा भएकै कुरा हो, त्यो विषयमा धेरै भनिरहनै पर्दैन। मैले त्यही पनि त्यो भिडियोमा पनि भनिसकेको छु भने लास्ट भिडियोमा हजुरहरूलाई थाइल्यान्डको भिजा आएर अनि त्यसपछि हामीले चाइनाको लागि प्रोसेस अगाडि बढाइसकेका छ र अब नेक्स्ट भिडियो हामी ठ्याक्कै चाइना प्रवेश गर्छौँ भनौँ न अबको एक दुई दिनमा। र आज अब यहीँ शनिबारको दिन अलिकति रमाइलो शनिबारको स्याटरडे आउट चाहिँ लिएर आइरहेको छु भने म ठ्याक्कै यो महाराजगञ्ज चोक नारायण गोपाल चोकमा रहेको छु र यहाँबाट अब हाम्रो यात्रा हाम्रो दक्षिणकाली नगरपालिका अन्तर्गत पर्ने बाँसबारीतिर यसो भेटघाट कार्यक्रम रहेको छ र दृश्यहरू हाम्रो दक्षिणकाली नगरपालिका अन्तर्गतको चाहिँ त्यहाँबाट देखिने काठमाडौँ उपत्यकाको दृश्य म देखाउने प्रयास गर्छु यो भिडियोमा। र भनिहालेँ नि, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला, नयाँ हुनुहुन्छ र यो भिडियोहरूलाई पहिलो हो भने अरू भिडियोहरू जुन मैले अलरेडी नेपालको भिडियोहरू बनाएको छु ट्रिप गरेर भने अब इन्टरनेसनल ट्रिप हुनेवाला छ र इन्टरनेसनल ट्रिप हाम्रो इन्डिया छिमेकी देश इन्डिया भ्रमण गरेर आएको नेपाल टु इन्डियाको ट्रिपको भिडियोहरू पनि रहेको छ। हजुरले फुर्सदको समय मिलाएर गएर हेर्न सक्नुहुन्छ भने अब यो इन्टरनेसनल ट्रिप जुन लगभग 5-6वटा देश कभर हुन्छ होइन, नेपालबाट हामी तिब्बत हुँदै रसुवागढी हुँदै चाइना प्रवेश गर्छौँ, चाइनाबाट लाओस, लाओसबाट अनि अब कम्बोडिया हुन्छ कि थाइल्यान्ड हुन्छ कहाँ हुन्छ त्यो प्रवेश गर्दै गर्दै अनि थाइल्यान्ड त हामी प्रवेश गर्छौँ नै गर्छौँ र सिङ्गापुरसम्मको पनि प्लान रहेको छ। हजुरहरूले यो भिडियोलाई फलो गर्नुहोला, च्यानललाई फलो गर्नुहोला, सब्सक्राइब गर्नुहोला र हजुरहरूलाई म अपडेट दिँदै नै जानेछु र भिडियोमा देखाउँदै नै जानेछु पक्कै पनि। र यहाँ जाम खोलिसकेको छ, शनिबारको दिन भएको भएर खासै जाम छैन, 9 सवा 9 भएको छ। आऊ LC 300 ZX Land Cruiser sexy देखिया छ यार एलसी यार, के भन्ने सेक्सी देखिया छ। ठिक छ, केही छैन, हाम्रा पनि दिन आउलान् कुनै दिन भने। अब शनिबारको दिन है खाली खाली हुन्छ रोड, मजा आउँछ के। अब शनिबारको दिन अब विकेन्ड मनाउनलाई काठमाडौँ भ्याली बाहिर पनि गएका हुन्छन् नि त, त्यो हुनाले गर्दा खाली पनि हुन्छ। अब एक हप्ताभरि काम गऱ्यो, अब शनिबार चाहिँ घरमा रेस्ट गरौँ, के हिँड्नु भन्ने हिसाबमा पनि रोड खाली नै पाउँछौँ हामीले प्रायः जसो काठमाडौँ सिटीभित्रको। किङ्स वे भनेर दरबार मार्ग पनि खाली छ, नत्र यहाँ अब हुन त भनौँ न पहिलाको दाँजोमा यो किङ्स वेमा होइन र काठमाडौँ सिटीभित्र पार्किङको एकदमै राम्रो व्यवस्था, भनौँ न पार्किङ गर्नको लागि चाहिँ नि जहीँ तहीँ होइन, एउटा स्पेसिफिक ठाउँमा र पार्किङको लागि चाहिँ धेरै नै व्यवस्थाहरू मिलाइएको देख्न सकिन्छ है। तर पहिला चाहिँ एकदमै अलिक अव्यवस्थित जस्तो देखिन्थ्यो कि काठमाडौँ, अहिले चाहिँ धेरै मात्रामा व्यवस्थित हुँदै गइरहेको हामीले आफैले पनि अनुभव गर्न सक्छौँ। र हाम्रो यो अब मुख्य यो केन्द्रीय सिटी, केन्द्रीय सहर है, अगाडि घन्टाघरको मर्मतको काम पनि भइरहेको हामीले यहाँ देख्न सक्छौँ। यी बाँस राखेर हाम्रो यहाँ काम गरिरहनु भएको देख्न सकिन्छ भने रमणीय छ। जो शनिबारको दिन प्यारी लिएर चाहिँ यो यहाँ हिँड्न चाहिँ नि यस्तो आनन्दले हिँड्न पाइएको छ, जामको ट्राफिकको टेन्सन नलिकन। र अब यो टक्क लाएर चाहिँ चोबारतिरको यो बल्खुबाट छिरेर चोबारतिरको वेमा बढिँदैछ, घाम टल्क्या छ। तर अब यो साउन असार साउनको समय होइन, कतिखेर पानी पर्छ थाहै हुँदैन नि त। असार साउनको झरी भनिन्छ नि, त्यस्तै रहन्छ भने।
जस बाटो खुल्ला आनन्दको पाइएको छ आज शनिबार भएको भएर। खै
ल हेर्नुहोस्, तपाईँ गाडी यहाँ 57 देखिरहनु भएको छ, हेर्नुहोस् ल। भिडियो राम्रोसँग बनाउनु फेरि नआउला नि।
57 किलोमिटर पर आवर। तपाईँको क्यामेरा राम्रो छ अनि के गर्नु,
ल ठिक छ है। तपाईँ गाडी नम्बर हेर्नु, BAB 5761 हो।
त्यो त गाडी त देखिहाल्यो, चिन्छु, नम्बरै हेर्नु परेन।
ए ठिक छ, ल हेर्नुहोस्।
ए 57 किलोमिटर पर आवर है।
हजुर ल हेर्नु, अझ त्यो 57 किलोमिटर पर निकालिहाल्नु राम्रोसँग। हजुर हेर्नुहोस् हो,
ठिक छ, ठिक छ, ठिक छ। भनेपछि हाम्रो यो वेमा 40 किलोमिटर पर आवर।
हजुर ल हेर्नुहोस्, ल हेर्नुहोस् 57।
ए 57। अब यसमा त
हामीले 50सम्म कारवाही गरी आउँदैन, थाहा छ नि सर है।
50-55सम्म हुँदैन जस्तो लाग्छ।
55सम्म होइन, 50सम्म कारवाही गर्दैन सर। 50सम्मको अहिले फोटो पनि खिच्दैन, त्योभन्दा माथि फोटो आएपछि 51 आयो भने कारवाही हुन्छ सर।
एक नाइन गाह्रो हुन्छ है।
हुन्छ सर।
ठिक छ, अब त्यो त अब भइहाल्यो, मानौँला त्यसलाई। ल ठिक छ। ए हाम्रा ट्राफिक सरहरूले चिट काटिदिनु भयो। अब यो वेमा यो के अरे यो चोबारको यो वेमा 40 किलोमिटर प्रति घन्टा हो अरे, अनि 50सम्म काटिँदैन, 51 आयो भने काटिन्छ अरे भनेर चाहिँ भनेको छ। अब एउटा यहाँ बाइक रहेछ, लाइसेन्स बिना नै चाहिँ नि आएको रहेछ, स्पिड 51 कि कति गरेछ काटिदिइहाल्यो। अब मेरो 57 रहेछ। यस्तो छ है। शनिबारको दिन यो वेमा अलि चाहिँ नि खाली देखियो र दबाउँ भनेर दबाइदिएको, त्यही 50 55 पुगे जस्तो लागेको थियो, 57मा रेकर्ड भएको छ भन्छ। त्यस्तो छ, त्यस्तो छ, त्यस्तो छ। यस्तो चाहिँ अब लाइसेन्स छ, अब त्यो छैन नि त, लाइसेन्सको त भएको छ भनेपछि अब ब्लु बुक नै राख्छन् नि त, त्यही भएर ब्लु बुक राखेका छन्। मिति 4 महिना 5 गते, 4 महिना 5 गते। अनि कार्यालय महाशाखा भनेपछि भइखान जानु पर्यो। सवारीको किसिम निजी सार्वजनिक यो 7 किर्तिपुर। यसरी चाहिँ चिट काटियो, चिट काटियो। ठिक छ। अब चाहिँ आजको अब कन्टेन्ट बन्यो नि त मेरो लागि, के कन्टेन्ट बनाऊ के कन्टेन्ट बनाऊ भइरहेको थियो, कन्टेन्ट पनि बन्यो। हुन त अब यसो किर्तिपुरको आनन्द रमाइलो लिनलाई हिँडेको, अथवा चाहिँ नि यता यो चाहिँ दक्षिणकाली नगरपालिकाको बाँसबारी एरियाको यसो आनन्द लिउँ, भेटघाट साथीभाइ भनेर पनि हिँडेको। तर अब कारबाहीमा परियो, स्पिडको कारबाहीमा परियो। खैर केही छैन, चिट काटिया छ। अब 2000 कि कति फेरि यहाँ चुन लाग्ने हो, 2000 हो कि कति हो कसुरको के लेखाएको छ यहाँ, निर्धारित गतिभन्दा बढी गतिमा सवारी चलाएमा रे 7 नम्बर भनेको छ, को 7 नम्बरको चाहिँ नि काटिया छ। भनौँ न केही सिप नलाएर अब यिन ट्राफिक प्रहरीहरूको पनि अब यो अनावश्यक ठाउँमा हो कि, अनावश्यक ठाउँमा के होइन, जसरी हुन्छ राजस्व उठाउँ, जसरी हुन्छ जनतालाई दुःख दिउँ भने जस्तो क्या होइन। अब चाहिँ उता अब रिङ रोडमा त अब सबैले सबैलाई सबै ठाउँमा अब यहाँ यहाँ बस्न सक्छ, यहाँ यहाँ सम्भाव्य छ भन्ने थाहा भयो। त्यहाँमाथि पनि अब रिङ रोडभित्र त कुदाउने ठाउँै छैन क्या, जक्सनै जक्सन भएको हुनाले कुदाउने ठाउँ पनि छैन र 50को स्पिडमा 50 52 55सम्म पनि केही कारवाही हुँदैन भने जस्तो लागेको थियो होइन। अब मेरो स्पिड भनेको म ठ्याक्कै 55को स्पिड 50को 40 र अब जस्तै अब मेरो यहाँ के हुन्छ 40 र 60 हुन्छ नि त, यो डिजिटल होइन यो त होइन, अब यो त एनालग भयो। 40 र 60 हुन्छ, 40 र 60को बिचको त्यो लाइन भनेको 55 हुन्छ है, के अरे 50 हुन्छ होइन। अब त्यो 50को रेन्जमा अब अलिक हिँडिरहेको थिएँ, अब अलिकति सायद अब गियर चेन्ज गर्नलाई चाहिँ नि 3 नम्बरबाट 4 नम्बर हाल्नु पऱ्यो भनेर अलिकति गियर चेन्ज गर्नलाई सायद गर्दाखेरि त्यही 55 56 कति 57 भनेर देखाइरहनु भएको थियो उहाँले होइन। 57 पुगेछ, 57मा चिट काटिदिएँ। अब यस्तो अब यो एउटा चाहिँ नि भनौँ न हाम्रो नेपालको कानुन के हो के हो भन्ने जस्तो लाग्छ क्या मलाई होइन। ठिक छ कारबाही त्यस्तै केसमा अब त्यो अब यसमा त अब यो 40को स्पिड छ अरे, फेरि 40 लेखाएको छ माथि लेखाएको छ भनेर देखाउँछन्, कहाँ कहाँ छ भने अब थाहा छैन होइन। तर अब 40 छ अरे, 50सम्म हामी छोडिदिन्छौँ रे, 50बाट 51 पुग्यो भने हामी छोड्दैनौँ भनेर भन्दै हुनुहुन्थ्यो होइन। त्यस्तो छ क्या। अब यो एउटा चाहिँ कसो अब ड्युटी गर्नु पर्यो, जागिर खानु पर्यो, अब चाहिँ पैसा खानु पर्यो भन्ने मात्रै सोच क्या, यो के भन्ने क्या, अब अचम्म लाग्छ क्या, अचम्म छ। अब यहाँभित्र त अब कोही अहिले अब सायद कहिलेदेखि थियो पनि, अब म नआएको त कति भयो, लगभग हेटौँडा जाँदाखेरिको पालामा आएको थिएँ, त्यसपछिकोमा आएको छुइनँ होइन। त्यस्तो चाहिँ यहाँ अब शनिबारको दिन अब कुदाउने यतै आउँछन् भनेर ठ्याक्क त्यहाँ गेटमा बसेको छ क्या। प्रायः जसो 10वटामा 6-7वटालाई समातिरहेको छ, बाइक गाडीहरू सबैलाई।
अब फेरि 50बाट 51 भयो नि समाउने रे, 51 भयो नि चिट काट्ने रे। भयो त 50 51 भने त यार त्यो त धेरै नै त्यो भएन भने क्या। अब मेरो 57 थियो अरे। त्यस्तो चाहिँ पाइएको छ है। चोबारबाट काठमाडौँ सहर यहाँ देख्न सकिन्छ, घाँसले घुसले छेकिहालेछ र हामी चोबार डाँडामा ठ्याक्कै आइपुगेका छौँ। र यो डाँडामा आइसकेको छ, यो बाँसबारी डाँडामा। र यहाँबाट हाम्रो फास्ट ट्र्याकको काम भनौँ न, फास्ट ट्र्याक आउने वे नै यही नै हो, जुन खोकना साइडबाट आएर अनि तल सुखा बन्दरगाह देख्न सकिन्छ, त्यसरी जान्छ। तर अब यहीँको काहीँ काम भइरहेको देख्न सकिन्छ, यो सायद हो जस्तो लाग्छ। काहीँ अब विवादले गर्दाखेरि काम भएको पनि छैन होइन, त्यस्तो चाहिँ रहेको छ भने। अब लाइसेन्स त अब भनिहालेँ नि, लाइसेन्स बोकेकै थिइनँ मैले, बोकेको थिइनँ भन्दाखेरि नि अब त्यो फोटो देखाउने हो, एक्सपायर भएको लाइसेन्सको कुनै कामै छैन। एक्सपायर भएको लाइसेन्समा चिट काटिँदैन नि त, देखाउनको लागि भयो, तर कारवाहीमा त एक्सपायर भएकोमा कारवाही हुँदैन। अब त्यो चिटमा जुन रेसिप्ट हुन्छ रिन्यू गरेको त्यसमा पनि हुँदैन। त्यो हुनाले ब्लु बुक लिएर आएको छ, अब भोलि लिन जानुपर्छ। ब्लु बुक भोलि रिन्यू त गर्नै, के अरे रिन्यू निकाल्नै पऱ्यो होइन। अब ठिकै छ, नेपालको कानुन दैवले जानुन् भने जस्तो अब गल्ती नै हो, अब गल्ती नभइकन त यसरी चिट काटिँदैन नि त होइन। अब 57 किलोमिटर पर आवरमा दौडिएको छ भनेर बोकेर देखाइएको छ, कुदाए पनि छ, किनभने अब ठ्याक्कै 40 र 60को बिचमा म 50मा हिँडिरहेको हुन्छु, 40को लिमिट र त्यहाँ अहिलेसम्म सुनेको थिइनँ मैले, कहीँ देखाएको पनि छैन, माथि छ भन्दै हुन्थ्यो, कहाँ थाहा भएन। अनि भनिहालेँ नि, अलिकति अब गियर चेन्ज गर्न अलिकति रेस दिँदाखेरि 57 पुगेछ, ठिक छ, केही छैन। त्यो छ भने अब यहाँ चिया सिया पिउनु पऱ्यो एक कप, अनि यहाँ भेटघाट कार्यक्रम त्यसपछि। अनि यही ठ्याक्कै माथि चाहिँ बल्खु दक्षिणकालीको रोड छ, त्यहाँबाट तल यो बाँसबारी एरिया, यहाँ चाहिँ नै हाम्रो मामाश्रीको घर रहेको छ। र अनि यसो भेटघाट कार्यक्रम आज शनिबारको दिन भनेर आएको, फन्दामा परिहाल्यो नि ट्राफिक प्रहरीको। अब फेरि भोलि गएर क्लास लिएर जरिवाना 1500 हो क्यारे लेखिया छ। पहिलोचोटि हो भने 500, दोस्रोचोटि हो भने 1000 र तेस्रोचोटि र त्योभन्दा बेसी भएमा 1500 भनेपछि अब मेरो पहिलोचोटि दोस्रोचोटि जस्तो लाग्छ, मेरो हजारी मात्रै लाग्छ होला। हेरौँ न, अनलाइनमा हेर्दा थाहा हुन्छ। अब अहिले त शनिबार भयो, अब यो डाटा गएर त्यहाँ रेकर्ड नभएसम्म थाहा हुँदैन नि त। डाटा अब रेकर्ड हुनलाई अब आज शनिबार बैखाना खुल्ला हुन्छ जस्तो लाग्दैन, बन्द हुन्छ होला, भोलि नै थाहा हुन्छ होला। आज त अब अनलाइनमा हेर्न मिल्दैन, त्यसरी चाहिँ गर्न सकिन्छ भने ठिक छ। अब यहाँ घाम चर्केपछि भने नि पुरै भयङ्कर गर्मी छ कि। मामाको तरकारी खेती भएको यही हो त? मामाश्री, मामाश्री, तपाईँको तरकारी खेती यहीँ हो? र यस्तो चर्को घाम चल्क्या अन्त पानी बादल आएछ, हावा लागेको छैन, त्यस्तो चाहिँ हामीले पाउँछौँ। र फास्ट ट्र्याक यहीँबाट देख्न सकिन्छ, यहाँ मुखसम्म आएको छ कि यो रुखहरूले छेकिया छ होइन, यो दुईवटा रुख देखिया छ नि यहाँ, यिनीहरूले छेकिया छ होइन भने ठ्याक्क यसको पछाडिपट्टिसम्म जुन सिस्नेरीबाट आएको त्यहाँसम्म अलिअलि काम के के भएको छ भने र त्यहीँबाट हुँदै नै यसरी नै जाने हो। यो जुन अब यहाँ खेतहरू देख्न सकिन्छ, योबाट हुँदै हुँदै नै जाने हो जान चाहिँ। तर कहिलेसम्म अब यहाँ बाटो देख्न पाइएला भन्ने आशा गरौँ।
The next morning.
Nepal ट्राफिक police ticket number 330 भनेर यो चाहिँ क्लासको लागि बसिया छ, क्लासको लागि चाहिँ नि यो टिकट लिया छ। अब ठ्याक्कै पाला आउने बेला भयो। आउनु त म अब 11:45 बजी नै आइसकेको थिएँ, के अरे 12:45 बजी आइसकेको थिएँ, तर क्लास सुरु भइसकेको थियो। अब चाहिँ सुरु हुने बेला भइसक्यो र अब क्लास लिन जानुपर्छ। यहाँ यसो चिसो चिसो खाउँ भनेर क्लास लिएर एक घन्टाको अनि ब्लु बुक लिएर आइसकेको छ होइन, ब्लु बुक लिएर अनि आइसक्यो। के लेखा यो 126 628 के के लेखाएको छ।
ल यति भएपछि ढुक्क भयो नि त। ओल्ड वेब टेक्नोलोजी प्राइभेट लिमिटेडको यो ब्यालेन्स सिटदेखि लिएर अब यो अडिट रिपोर्टको लागि होइन एभ्रिथिङ प्रिन्ट आउट गरेर अब यो असार क्लोजिङ भयो, त्यसपछि आएर अब बुझाउनु पर्छ नि त, यो कर चुक्ताको प्रमाणपत्र त लिनु पर्यो त्यसको लागि। अनि यसो यहाँ हाम्रो कृष्ण मन्दिर र old web technology private limited भनेर यो जुन अडिटरबाट आएको यो अडिट रिपोर्टहरू होइन, यसमा चाहिँ सबै यो स्ट्याम्प हानेर अनि त्यसपछि साइन गरेर लगभग 10-12 वटा पेज छ। यसलाई चाहिँ प्रक्रियामा जुन ट्याक्स क्लियरेन्स सर्टिफिकेट कर चुक्ता प्रमाणपत्र लिनको लागि यसलाई चाहिँ प्रक्रियामा हालेर जानुपर्छ, किनभने जुन यो चाइना ट्रिप इन्टरनेसनल ट्रिप गरिँदैछ यो समयमा फेरि ढिला हुनसक्छ नि त होइन। यो जुन करको काम भनेको यसमा ढिला सुस्ती गर्नु हुँदैन र अनि यो भएर बसिरहन्छ र कर चुक्ता भनेको गएर प्रिन्ट लिने हो, लिन सकिन्छ, यसमा कुनै समस्या भएन। र आशा गर्छु हजुरलाई यो आजको भिडियो पनि मन पर्ला भन्ने। जुन अब भनौँ न शनिबारको दिन यसो चाहिँ भेटघाट कार्यक्रम गर्न जाँदाखेरि चोबारमा जुन चाहिँ स्पिड चेकिङमा परिरहेको थियो होइन, गल्ती गरे हो, किनभने अब 40को स्पिड लिमिट थियो, तर उहाँले के भन्नुभयो 40को स्पिड लिमिट भए पनि 50सम्म हामी छोडिदिन्छौँ, 50बाट 51 भयो भने पनि त्यसमा चाहिँ हामी कारवाही गर्छौँ भन्नुभयो। मेरो 57 किलोमिटर पर आवर रहेछ भनिहालेँ नि, त्यो खाली रोड थियो, देखिएको थिएन सरहरूलाई, अब 3 नम्बर गियरमा थियो, अनि अब त खुला बाटो छ भनेर चाहिँ नि अलिकति गियर चेन्ज गर्ने बेलामा रेस गर्दाखेरि अलिकति क्रस भयो भनौँ न, ठिकै छ, गल्ती भयो। त्यसको क्लास लिएर पनि आयो। अब क्लास लिने ठाउँमा त्यहाँ सरकारी कार्यालयमा ट्राफिक प्रहरी कार्यालयभित्र होइन, अब भिडियो खिच्ने फोटो खिच्ने त्यो भन्नु कुनै सेन्स रहँदैन होइन। क्लास अब हजुरहरूले पनि लिनुभयो होला, मैले पनि लिएँ क्लास। एकदम जो टेक्नोलोजीमा नेपाल पनि अगाडि बढ्दैछ र चाँडै नै भनौँ न सब सम्पूर्णमा अब जस्तै ट्राफिक लाइटहरूदेखि लिएर यो फी तिर्ने होइन, अब ट्राफिक फाइन पेमेन्ट गर्नेदेखि लिएर एभ्रिथिङ चाहिँ अनलाइन हुँदै गएको छ र डिजिटल चाहिँ करेन्सी, डिजिटल वालेटतिर, डिजिटलाइजेसनतर्फ चाहिँ नै नेपाल अगाडि बढ्दैछ। त्यो एकदम खुसीको कुरा हो। क्लास गरेर आइयो र आफ्नो ब्लु बुक, आफ्नो सवारी दर्ता किताब चाहिँ लिएर आइयो र आशा गर्छु हजुरहरूले यो भिडियो पनि सुरुदेखि अन्तिमसम्म हेर्नुभयो होला, मन पराइदिनु भयो होला भन्ने। र भनिहालेँ नि हजुरहरूलाई थाहा छँदैछ, पुरानो हुनुहुन्छ र मेरो च्यानललाई फलो गरिरहनु भएको छ भने म चाँडै नै अबको हजुरहरूलाई हप्ता दिनमा नेपाल टु होइन तिब्बत चाइना हुँदै अनि लगभग 4वटा देश अरू कभर गर्दै थाइल्यान्ड हामी प्रवेश गर्छौँ। र भनौँ न थाइल्यान्डबाट अब सिङ्गापुरको पनि प्लान भइरहेको छ, सिङ्गापुरसम्म सायद गइन्छ पनि होला। र नेक्स्ट भिडियो फेरि दमदार भिडियो लिएर आउँछु र यो ट्रिप सम्बन्धी अपडेट लिएर आउँछु भन्ने बाचा गर्दै हजुरहरूसँग नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला भन्ने रिक्वेस्ट, हटली रिक्वेस्ट गर्दै होइन, हजुरहरूको साथ सपोर्टको आवश्यक छ मलाई, हौसला दिनु होला, कमेन्ट बक्समा कमेन्ट गरेर भनिदिनु होला हजुरहरूको माया, हजुरहरूको सुझाव सम्पूर्ण। र भनिहालेँ सब्सक्राइब गर्नुभएको छैन, कन्जुसाइ गर्नुभएको छ भने सब्सक्राइब गरेर जोडिनु होला। चाँडै नै ट्रिप सम्बन्धी भिडियो लिएर आउँछु भन्ने बाचा गर्दै हजुरहरूसँग यो भिडियोबाट बिदा हुन्छु। हस्।